आर्थिक वर्ष 2083-84 का लागि सरकारले नीति तथा कार्यक्रम पेश गर्ने कार्यक्रममा प्रधानमन्त्री वालेन्द्र शाहको व्यवहारले पदीय गरिमा र मर्यादाको प्रश्न पेचिलो बन्न पुगेको छ। सार्वजनिक रूपमा प्रधानमन्त्री बनेदेखि नै जनताका नाममा सार्वजनिक अभिव्यक्ति नदिएका वालेन्द्र शाह एकाएक राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गर्दै गर्दा बाहिरिए।
राष्ट्रपतिज्यूले नीति र कार्यक्रम सम्बोधन गरिरहनु भएको छ। देशको प्रधानमन्त्रीज्यू जसले नीति र कार्यक्रमलाई टेबल गर्ने प्रक्रियामा अगाडि बढ्नु भएको थियो, बिचमा उहाँले बहिष्कार गरेर हिँडेको हामीले देख्यौँ। यसले यो नीति र कार्यक्रमप्रतिको उहाँको अनरसिप के हो यो संसदले बुझ्न चाहन्छ।
राष्ट्रपति संसद भवन पुग्नु अगावै 15 मिनेट अघि सांसदहरूलाई सभाहलमा प्रवेश गर्ने व्यवस्था गरिएको हुन्छ भने राष्ट्रपति बोल्ने अवधिमा प्राय सांसदहरू उठेर हिँड्ने प्रचलन हुन्न। प्रतिपक्षी दलका नेताहरूदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पुरै समय बसेर सुन्दा वालेन्द्र शाह भने बाहिरिए। उनी राष्ट्रपतिलाई नीति तथा कार्यक्रम पेश गरेर बाहिरिएका थिए। के बालेन नीति तथा कार्यक्रमको कागजात राष्ट्रपतिलाई थमाउन मात्रै पुगेका हुन्? प्रश्न उब्जिएका छन्। वालेन्द्र बाहिरिए पनि राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेर बाहिरिए। उसो त नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले निदाइरहेका देखिन्थे।
अपराध र डिजिटल ठगी नियन्त्रणका लागि विशेष अनुसन्धान इकाइ स्थापना गरिनेछ। सशस्त्र प्रहरी बल नेपाललाई
स्वर्णिमसँगै बसेका वालेन्द्र संघीय संसदका दुवै सदनको संयुक्त बैठकबाट बाहिरिनुलाई अर्थपूर्ण मानिएको छ। राष्ट्र प्रमुखले सम्बोधन गरिरहेको बेला यसरी बाहिरिनुलाई पदीय मर्यादा बाहिरको भन्दै आलोचना समेत सुरु भएका छन्। वालेन्द्र शाह बैठक हलबाट बाहिरिए पनि सरकारका मन्त्रीहरूले भने नीति तथा कार्यक्रम प्रस्तुत हुन्जेलसम्म सहभागिता जनाए। नेपालको संसदीय इतिहासमै पहिलो पटक यसरी प्रधानमन्त्रीले राष्ट्र प्रमुखको सम्बोधनको क्रममा बाहिरिएको हुन सक्ने भन्दै बालेन्द्रको आलोचना सुरु गरिएको छ। वालेन्द्र शाह नीति तथा कार्यक्रम पेश हुँदा किन बैठक हलबाट बाहिरिए भन्ने विषय भने खुलेको छैन। यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी प्रतिक्रिया दिन्छ भन्ने विषय पनि चासोमा देखिन्छ। कालो टी-सर्ट लगाएर संसद बैठकमा प्रधानमन्त्री वालेन्द्र शाह संसद बैठकमा पनि टी-सर्टमा उपस्थित भएका छन्। नेपाली सेनाको कार्यक्रममा कालो रङकै दौरा सुरुवालमा उपस्थित भएर सम्बोधन समेत गरेका वालेन्द्र संसद बैठकमा भने टी-सर्ट लगाएको देखिन्छन्। अघिल्लो संसदमा तत्कालीन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठले लगाएको कालो रङकै टी-सर्टका कारण आलोचना र विरोध समेत भएको थियो। यस्तोमा नेपाली पोसाकको मर्यादा र नेपालीपना झल्काउने भन्दै उच्च पदस्थले सकेसम्म दौरा सुरुवाल नै लगाउने गरेको देखिन्छ। यस्तोमा वालेन्द्र भने फरक देखिने गरेका हुन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।